यस साइकलका लिग टूका सर्वाधिक लिडिङ विकेट टेकर सम्झना लायक रह्यो। र टियुमा विनोद भण्डारी यसरी नै कन्फिडेन्स हावामा थियो, पहिलो बलको सामना गर्दै थिए, गोल्डन डक कुरा।
पहिलो ओभर मेडन थियो, त्यसपछिको ओभरमा रन आएन, एक रन मात्र। शकिलको ओभरमा 3 रन, त्यसपछि फेरि मेडन। यसपल्ट केही सर्ट राखेका थिए, सर्ट खेल्ने प्रयास, एक्जिक्युसन राम्रो र 4 रन बटुलेका छन्।
25 बल खेलिसकेका छन् उनले, यहाँबाट विकेट दिन छुट छैन उनलाई।
पहिले पहिले एउटा फ्री माइन्डसेट पनि हुन्थ्यो आसिफ र कुशल। ठुलो सर्ट अन the rise, Asif शेखको कुरा गर्दै थियौँ भर्खरै मात्र, छक्का।
तपाईँसँग अप्सन यदि बाहिर गएको बलमा हेर्नु स्क्वायरतर्फ नै रहने गर्छ र त्यहाँ फिल्डर लगातार राखिएको छ अर्जुनको लागि। फेरि पनि बाहिर, फेरि खेले, यसपटक ग्यापमा खेलेका छन्, चौका। उनको स्ट्रङ जोन हो त्यो।
यो विशेषता हो, त्यो क्षेत्रमा जुन कमजोरी छ त्यो क्षेत्रमा बलियो पनि रहेका छन् अर्जुन कुमाल।
ब्याटिङमा स्ट्रगल आज पनि जारी छ, परिवर्तन भएका छन् तर कुनै प्रभाव परेको छैन त्यसको अहिलेसम्म त। अर्जुन एउटा जीवनदान पाएका छन्, यसपल्ट उत्कृष्ट सर्ट, यो पहिलो पल्ट होइन यस्तो सर्ट प्रहार गर्ने। स्क्वायर अफ the wicket निकै बलियो छन् अर्जुन।
केही रन त बनाइ नै रहेका छन्, पिएम कपमा पनि एकाध इनिङ्स आयो, अस्ति नेपालीबाट पनि त्यो खालको इनिङ्स त आएको छ। पुल सर्ट, चौका हुनेछ, कन्ट्रोलमा खेले त्यो सर्ट, टाउकोमा फालेका थिए तर अत्यन्तै राम्रो सर्ट।
बल खेल्ने त्यति सहज हुने गर्दैन तर यसपल्ट हेरौँ, बलको लाइनसम्म आए, लेग साइडमा प्लेस गरे, हावामा खेल्न खोजेन, लङ the ground खेलेका थिए र हेर्न सक्छौ इनफिल्डको फिल्डरलाई बिट गर्ने बित्तिकै बल सिधै बाउन्ड्री बाहिर 4 रनको लागि। विकेटको खोजी जारी रहेको छ, अवसर थियो, क्याच ड्रप भयो र नेपालका लागि चाहिँ 44 रनको साझेदारी। नयाँ बलर आएका थिए, विथ अफर गरे, केही फुलर राख्न पुगे र आसिफ शेख यसपल्ट फुल फ्लेस सर्ट, आत्मविश्वासले भरिएको यो सर्टले
स्थिति रहेको छ भने जम्छन्। ल हेर्नुहोस् अर्को सर्ट फेरि पनि रोक्न सक्ने छैनन्, चौका लगातार दुई बलमा दुई चौका। आसिफ शेख अब आफ्नो टेम्पो परिवर्तन गर्दै
फिल्डरको बीचमा प्रहार गरे 4 रनको लागि।
निकै राम्रो सर्ट, हल्का रुम दिएका थिए। अब लगातार यस ओभरमा बाउन्ड्रीको वर्षा, तेस्रो चौका
थियो त्यो बलमा
र त्यति धेरै टर्न होला त्यो अपेक्षा पनि थिएन। अब के गर्नेछन्, विथ the spin खेल्ने प्लान पनि हुन सक्छ यदि यस्तै किसिमले गर्नेछन् भने। बाहिर दिन पुगे, बाहिर दिन पुगे, अर्जुनको रेन्जमा दिन पुगे। लेट कट अर्जुन कुमाल, अर्को एउटा एक्सट्रिम चौका, क्लास ब्याटिङ।
खान तेस्रो ओभर, यसपल्ट लेग साइडमा खेलिदिए आसिफले र बटुलेका छन् चौका। यति बेला नेपाल 4 रनमा डिल गरिरहेको छ, बाउन्ड्रीमा डिल गरिरहेको छ।
आसिफ शेख अर्धशतक पुरा भएको छ। अनसाइडमा यो सर्ट खेल्दै उत्कृष्ट आजको यो inning. Asif Sheikh fresh mindset, fresh energy र डकआउटले पनि निकै नै स्वागत गरेको छ यो अर्धशतकीय इनिङको। आसिफ शेखबाट आवश्यक रहेको थियो। घरेलु क्रिकेटमा शानदार इनिङहरू खेलेर आएका थिए तर अन्तर्राष्ट्रिय सिरिजमा
पर्नेछ, मैले बारम्बार भनिरहेको छु। अब पछिको 20 ओभरमा
अब त अलिकति आक्रामक क्रिकेट खेल्नको लागि त्यो प्लेटफर्म त सेट गरेको छ नेपालले। आसिफले अब अलिकति हात खोलेर खेल्नुपर्छ सम्भवतः र खोलिदिई पनि दिएका छन् हावामा र बाहिर गएको छ। सर्ट बल रहेको थियो, कति चाँडै ब्याकफुटमा गएर एउटा खुट्टामा उभिएर सर्ट प्रहार गरे।
नेपाली टिम डगआउट आज ढुक्क छ। यता विनोद भण्डारी, ओ छक्का, आसिफ शेख आज रोकिने छैनन्।
उनले पनि निकै नै सपोर्ट गरेका छन् र आज गर्वको दिन रहेको छ। यदि अझै 2 रन बनाउँछन् अर्जुन कुमारले भने स्ट्राइकमा रहेका छन् उनी नै। आउटसाइड एज र यहाँ विकेट गएको छ, पक्कै पनि विकेट गएको छ, आउटसाइड एज लागेको छ। अर्जुन कुमार 2 रनबाट चुक्न पुगे आफ्नो अर्धशतकबाट, तर एउटा काम कम्पोज इनिङको यहाँ अन्त्य भएको छ। शाहले अन्तत यो 70-80 बनाउन आवश्यक छ नेपाललाई, यहाँबाट 150 बनाउनु पर्नेछ अन्तिम 20 ओभरमा। र सुरुवात त गरिदिएका छन् आसिफले, आर्कमा दिएको थियो यो बल र धन्यवाद भन्दै हानिदिएका छन् ठुलो छक्काको लागि गरिरहेका थिए। आज निकै नै इकोनोमिकल रहेका छन्, सातौं ओभरमा रहेका छन्, मात्र 16 रन खर्चेका छन्। विकेट यो श्रृङ्खलामा त्यति धेरै आएको छैन अहमदका लागि। ठुलो सट खेल्ने प्रयास हावामा रहेको छ र यसैको लागि कप्तानले लिएर आएका थिए अहमदलाई। विकेट प्राप्त गरेका छन् अन्तत र नेपालका कप्तान रोहित कुमार पौडेल।
यो सिरिजमा हेर्छौँ भने रोहित त्यति चलेका थिएनन् र दिपेन्द्र उपकप्तानले भने त्यो जिम्मेवारी बारम्बार निभाइरहेका छन् तल्लो क्रममा। लोअर मिडल अर्डरमा आसिफ शेखको पनि सर्ट रिलिज आज एकदमै उल्लेखनीय रहेको छ। शतकतर्फ लम्किरहेका छन् उनी। एकमात्र शतक छ अहिलेसम्म ओडिआई इन्टरनेसनलमा उनको, त्यो 2023मा आएको थियो पपुवा न्युगिनी विरुद्ध। अर्को एउटा उत्कृष्ट
ऐरीले नेतृत्व गरेका थिए, त्यसपछि ओडिआई आयो, टोलीले दुई खेलमा जित हासिल गरे तापनि रोहितको त्यो लय भने हामीले देख्न पाएका छैनौँ अहिलेसम्म। र लय त यहाँ एउटा खेलाडीले देखाएका छन् आजको खेलमा, आसिफ शेख एरियल गएका थिए।
कभरतर्फ, एक्स्ट्रा कभरतर्फ उनको जोन त्यो रहेको छ। स्लग गरिदिए आसिफ शेखले र सिधा फिल्डरको हातमा ठुलो सट प्रहार गरेर शतक पुरा गर्न चाहन्थे आसिफ। ठुलो झट्का नेपाललाई र सर्वाधिक ठुलो
आसिफ शेख ठुलो सट प्रहार गरेर शतक पुरा गर्ने प्रयासमा थिए, बल पनि आर्कमा रहेको थियो, भने जस्तो टाइमिङ भएन, तर 94 रनको उत्कृष्ट इनिङ खेलेर नेपालका विकेट किपर ब्याटर पभिलियनको बाटो लागेका छन्। शानदार इनिङ।
यो ओभर सर्भाइभ गराउलान् त्यो भने हेर्न लायक दृश्य। रिभर्स गएका छन् गुलसन, कहाँ रोक्नेछन् उनले? चौका हासिल गर्दै गुलसन झा
खेल्छन्, डराउने गर्दैनन्। त्यो आवश्यक छ नेपाललाई। यो अवस्थामा एउटा केमियो आउँछ भने 300 अझै पनि सोचिरहेको छ नेपालले भने केमियो रोल आवश्यक छ। निकै राम्रो सट, अर्को यसपटक
स्ट्राइकमा स्विच हिटको प्रयास, टाइमिङ बिल्कुलै छैन, अम्पायरले औँला उठाइदिएका छन्, ब्याटमा कनेक्ट हुन सकेको थियो, त्यो सिङ्गललाई डबलमा कन्भर्ट गराइरहेका छन्। राम्रो यर्कर लेन्थ थियो, दिशाबाट केही भट्किए यसपल्ट फुलरमा खान आएका छन्, स्टेप आउट गरेर ठुलो सट खेल्ने प्रयास, फिल्डरले क्याचको लागि एटेम्प्ट त गरेका थिए, भाग्यमानी रहे, हात हटाए। त्यो ठुलो सटको प्रयास स्लगमा थियो, आरिफ शेखले ब्याट घुमाइदिए र बल दर्शकको बीचमा पुगेको छ। 35 रन खर्चेर एक विकेट अहिलेसम्म। पहिलो बल दिपेन्द्र सिंह ऐरीले लेग साइडमा खेले, हावामा खेलेका थिए र यहाँ क्याच पक्रेका छन्। अब बुक्कापट्टनमले कसरी खेल्नेछन्, के भनेर पठाइएको छ उनलाई? क्लिन बोल्ड,
जसरी फिल्डिङ गरे, क्याचहरू जसरी ड्रप गरे सुरुवातमा स्टेप आउट गर्न चाहन्थे तर सकिल अहमदको शिकार नन्दन यादव। आखिर त्यो सिङ्गल किन नकारे उनले? सन्दीप छन् स्ट्राइकमा, स्ट्राइक चेन्ज गरेका छन् तर यहाँ रिस्की त छ, रिस्की छ, डाइरेक्ट हिट तर पुगिसकेका छन् यस्तो लाग्छ इनिसियल। ओ विकेट!
अवेरनेस नन स्ट्राइकर्स इनमा थ्रो हानेका थिए सन्दीप लामिछाने, टच एन्ड गोको अवस्थामा।
Hasnain Shah full toss, Arif Sheikh cow कर्नरबाट छक्का। किन तल खेलाइएको छ त्यो प्रश्नहरू थियो तर आज सङ्कटमोचक बनेका छन्। फेरि पनि एकपटक प्रपर अथोरिटी छ, विशाल छक्का लङ्गनमाथि Arif Sheikh back to back.
र नेपालको 250 पनि पुरा भएको यो छ यो छक्काको साथमा। स्लोअर बल फालेका थिए तर स्लटमा आउन पुग्यो र आरिफ शेख
काटेर र फोटो आउँछ भने अझै राम्रो क्यानको पेजमा। यसपटक के हुनेछ? अर्को फुल टस, अर्को एकपटक Arif Sheikh deep mid wicket region explode, तेस्रो छक्का इनिङको लगातार यस ओभरमा
मागिरहेका छन् अम्पायरसँग, नो बलको लागि भनेका थिए। यो ओभर निकै नै साधारण, हेर्न सक्छौ यो त गिफ्ट दिएका छन्, ल हान्नुहोस् मलाई, दिशा मात्र देखाइदिए आरिफ शेखले र बल गएको छ धेरै बाहिर, अर्को विशाल छक्का।
दबावमा छन् हसनैन शाह, के गर्न सक्छन् उनी? के यर्कर गुडलेनबाट अरुण दिन चाहँदैन थिए, इनसाइड आउट सिधा फिल्डरको हातमा, प्लानले काम गरेको छ। यही बल, यही बल तर 57 रन चाहिएको छ ओमानलाई। नेपालले 256 रन बनाएको थियो। ललित राजवंशीबाट सुरुवात गराएको छ स्पेल लेफ्ट आर्म स्पिनर।
नेपालको फिल्डिङ उच्च स्तरीय छ, त्यसमा कुनै शङ्का छैन। स्टेप आउट गरे, पावर प्लेको ओभर छ।
इन्टेन्ट सफा छ, वहाब आएका छन्, सुरुवात उनले गरेका छन् छक्का।
क्या शानदार सुरुवात गरेका छन् उनले।
हेर्नुहोस् फरक केही रहन्छ। नेपाल सुरुवातदेखि दबावमा थियो, विकेट गुमाए छन् त्यहाँ बिचमा। ब्याटिङ त छ ओमानको, तर सुरुवाती विकेटले महत्त्व राख्नेछ। पुल सट, नतिजा चौका। सर्ट बल दिन पुगे खर
हसनैन वहाब सर्ट बल, यसभन्दा अगाडिको बलमा पनि जुन अटेम्प्ट गरेका थिए अनसाइडमा राम्रो रिच त देखाएका थिए, यसपटक अझ लेन्थले पनि सहयोग गर्नु पुग्यो।
गर्ने केही देखेन, डिफेन्स गर्ने रन आइरहेको थिएन। ओ कनेक्सन त छ, फिल्डर छन् त्यहाँ, तर पार गर्नेछ।
क्या टच रहेको थियो, फ्लिक मात्र रिस्टको सदुपयोग गर्नुहोस्। फ्रन्ट फुटमा आए, थोरै पोजिसन, गजबको टाइमिङ र छक्का त्यसमाथि, आहा अति सुन्दर।
वाह, विकेट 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 आउमा छ, विकेट आएको छ। हेर्नुहोस्, तीन पटक जब विकेट बन्यो तब नन्दनले त्यो दिलाएका छन्। त्यस चौकाको साथ सुरुवात ओभरको।
भन्दा त्यति ठुलो लक्ष्य चाहिँ नेपालले पस्केको छैन। ओभरको अन्तिम बल सफ्टले खेलिदिए, सिंगलको लागि गएका छन्, डिरेक्ट हिट, अपिल ठुलो छ, अम्पायरले औला उठाइदिएका छन्।
यस प्रकार रन लिन गएका थिए नन्दन यादव थिए त्यहाँ। विनोद भण्डारीले कलेक्ट गर्नु परेन त्यसलाई, डिरेक्ट थ्रोमा विकेट। अम्पायरले औँला ठडाइदिए र गजब
फेरि पनि एङ्गलबाट लेग स्टम्पतर्फ अलिकति गइरहेका छन्, त्यसलाई अलिकति बाहिर राख्ने हो भने सफल हुन सक्छन्, तर राम्रो सट यहाँ प्रयत्नमा रहेका छन् ओमानका लागि। लुज बल विथ अफर गरेका थिए अहमद मिर्जा, हामी भनिरहेका थियौँ जति उत्कृष्ट लयमा रहेका छन् छोड्ने छैनन्।
के माथि छ।
विथ अफर गरेका थिए, फेरि पनि एकपल्ट त्यही बलको एक्सन रिप्ले र फेरि उत्कृष्ट सट अहमद मिर्जाको ब्याटबाट।
लुज, एकदमै लुज।
अत्याधिक कन्सिड गरे, बाउन्ड्री रोकेनन्, क्याच स्लटमा थियो यो त ड्राइभ लेन्थमा पर्फेक्ट पोजिसनमा आए, उत्कृष्ट कभर ड्राइभ।
मिठो एउटा शब्दमा भन्नुपर्दा यो सटलाई त ब्याटको
त्यही प्रकारको ब्याटिङ गर्दैछन् जसरी चाहिन्छ पनि यो पोजिसनबाट एउटा राम्रो इनिङ अगाडि बढाउनु पर्ने आवश्यकता कुरा मात्र गर्दै थियौँ, हावामा खेल्न पुगे। तेस्रो झट्का ओमानलाई, गुलसन झा स्ट्राइक।
प्यान्ट पनि आउँछ थोरै बाहिर थियो, त्यसैले ओ बल जानेछ चौकाको लागि। दबाब बन्दै थियो पछिल्लो, किनकि छोएको छ वा छैन त्यो पनि पत्ता लगाउनु पर्ने हुन्छ। ओ यहाँ क्याच लिएको छ, विकेट पनि जानेछ। आर्यन बिस्ट गुलसन झाले दोस्रो विकेट व्यक्तिगत। ओमान आज थोरै हतालिएको छ, त्यो खालको ब्याटिङ आज देखेको छैन सुरुवातमा जुन कप्तानको विकेट। ओ यो रुम पाए मिर्जालाई सहज रह्यो, यो चौका प्राप्त। सायद टर्न खोजिरहेका थियो नि
Arjun left and right combination पनि छ, त्यसले गर्दा रमानन्दीको लागि चाहिँ
बाँधेर राखिरहेको छ ब्याटरहरूलाई। रामानन्दी भर्खरै आएका छन् क्रिजमा, ठुलो सट खेल्ने प्रयास, गजबको क्याच, सब्स्टिट्युट फिल्डरको रूपमा आएका थिए कुशल भुर्तेल र खेल
त ब्याकफुटमा राम्रो क्याच कुशल भुर्तेल ब्याकवर्ड पोइन्टमा फिल्डिङमा आएका थिए सब्सटिट्युट फिल्डरको रूपमा। नियन्त्रण थिएन त्यो सर्टमा। तलैसम्म ब्याटरहरू बाँकी छन्। स्टेप आउट गरे, कनेक्सन कस्तो छ? ओ निकै राम्रो, उत्कृष्ट टाइमिङ हो विनायक शुक्लाको। वा उनकै लागि लागेको थियो किनकि
मुस्कुराउने माहौल बनाएको छ। अहमद मिर्जा सर्ट बल रहेको थियो, हो आरिफ स्टनिङ
त्यति कम सर्ट बल थियो, पुल सट प्रहार गरेका थिए, भने जस्तो टाइमिङ लाएन, तर आरिफ शेख आउनु पुग्यो र क्याच पनि गजबको थियो। यसपल्ट हावामा उठाएर खेलिदिएका छन् निकै माथि र डिस्टेन्स पनि कभर गरेको छ Vinayak Shukla।
Full extended arm shot खेलेका छन् भने अलिकति स्लटमा रहन पुग्यो यो र सर्ट खेल्नको लागि एकदमै कमिटेड रहेका थिए विनायक शुक्ला। रेन्जमा आयो, निकै बेर हावामा लागेको थियो, त्यति प्रपर कनेक्ट। 4 विकेट मात्र हातमा ओमानलाई। नन्दन यादव त्यो टेस्ट लेन्थबाट फेरि पनि सुरुवात गरेका थिए तर लेट खेलिदिए, निकै नै शानदार एक्जिक्युसन।
त्यो चाहिन्छ टिमलाई। ओ कट गरेका छन्, फिल्डर थिए तर ग्यापमा थोरै माथि सायद उनको।
रिचबाट टाढा राखे दिपेन्द्रको।
गुलसन झा आएका छन् यस ओभरमा पनि। विनायक शुक्ला लङ्गनतर्फ यो चौका थोरै सर्ट प्राप्त गर्न पुग्यो अहिले भन्ने कति ठुलो कुरा हुन्छ गुलसनलाई हेर्नुहोस्, इम्पोर्टेन्ट ओडिआईमा त उनले अब एउटा रोल त विशेष निभाउने रहेछन् र के छ छ विनायक शुक्ला, उनको पनि केमियोको अन्त्य। गुलसन झा बाहर ल्याएका छन् गुलसनले टियुमा। यस्तै प्रकारको बाउन्सर हो, भिन्टेज याद आयो मलाई जब उनको डेब्यू भएको थियो डोमेस्टिक क्रिकेटमा। स्लोअर बाउन्सरमा टपेज लगाएका छन्, राम्रो क्याच
आएको छ शाहको ब्याटबाट। उत्कृष्ट 6 रन यो हेर्न सक्छौँ, कन्ट्रोलमा आनिएको सट।
अझ बाउन्सर थियो, सर्ट अफ गुड लेन्थको प्रयोग प्रयास भरपुर गर्नेछ ओमानले यो खेल। ओ अर्को बल पनि गएको छ बाउन्ड्री लाइनबाट बाहिर, छक्का। यसपटक अष्टमबाट थोरै बाहिर सिधा क्याच दिएका छन् कप्तान रोहित पौडेललाई। दुईवटा छक्कापछि डट र त्यसपछि गुलसनलाई पाँचौं विकेट।
हल फाइफर भन्ने गरिन्छ क्रिकेटमा र हसनैन शाह उनको पाँचौं शिकार रहेका थिए। एउटा साधारण क्याच दिए, त्यहाँ मिड अफमा फिल्डिङ गरिरहेका थिए कप्तान स्वयं रोहित कुमार पौडेल, उनले कुनै गल्ती गरेनन् र तारिफ गर्नुपर्ने हुन्छ त्यहाँ टियुको पिचलाई नतमस्तक भएर धन्यवाद दिँदैछन् गुलसन कुमार झा। फेरि पनि यसपल्ट करेक्सन रहेको छ, सिधा प्रहार गरिदिए र प्राप्त गर्नेछन् 4 रन। अन्त्यमा कन्सोलेसन
सिधा खेले। यो सर्ट पनि कनेक्सन त गजबको छ, उचाइ त लिएको छ, दूरी पनि थोरै पछाडि ब्याटिङ छ तैपनि आज 259 चेज गर्नलाई ओ प्रयास त हेर्नुहोस् भरपुर थियो। टाइगर
2 बल बाँकी, फेरि पनि फ्लाइट, फेरि पनि क्रस the line आएर खेले, हावामा रहेको छ। यसपल्ट अवसर बनेको छ र क्याच पनि लिएका छन् दिपेन्द्र सिंह ऐरीले र यस प्रकारले अल आउट भएको छ ओमान 175 रनमा क्रिकेट वर्ल्ड कप लिग 2 को।
11 नम्बरसम्म पनि यो प्रकारले ब्याटिङ गर्न सक्ने सामर्थ्य राख्छन् ओमानका खेलाडीहरू, तर महत्त्वपूर्ण समयमा आज विकेटहरू लिइरह्यो गुलसन झा आज नेतृत्व गर्नेछन् पुरा टिमलाई। डगआउटतर्फ हेर्न सक्छौँ, अगाडि लाग्नेछन् फाइफर क्ल्याप, उनलाई दर्शक दीर्घामा भरपुर स्वागत हुनेछ। रङ्गशाला खाली नराख्नुहोस्, यो म्यासेज नेपाली टिमबाट।
र जति समर्थकहरू हुने गर्छन् त्यति नै उत्साहित क्रिकेट खेल्ने गर्छ नेपालले र आज त्यो दर्शाएको पनि छ। जसरी फिल्डमा त्यो अट्याक देखेका थियौँ, जसरी बलिङ अट्याक थियो, जुन पोजिटिभ इन्टेन्ट थियो, पहिलो विकेट दोस्रो ओभरमा गुमाएको रन सङ्ख्या।
त्योभन्दा अगाडि आज आसिफ शेख फर्ममा आए। एउटा ठुलो होम सिरिज अर्को आयोजना गर्दैछ नेपालले चाँडै नै, एक हप्तापछि नै। आसिफ शेख फर्ममा आउनु आठौँ जित दर्ता गरेको छ यस लिग टूको यस साइकलमा र पुगेको छ 18 अङ्क। अब टप थ्रीमा रहेको ओमान लगातार हारहरू बेहोरिरहेको छ, 31 अङ्क। हुन त अझै पनि टप थ्रीमा सुरक्षित छ, तर 4 खेल कम खेलेको छ नेदरल्यान्ड्सले, ऊभन्दा पछाडि रहेको नेदरल्यान्ड।